लुम्बिनी प्रदेश सरकारले प्रदेशको दोस्रो आवधिक योजना स्वीकृत गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्रदेशको दोस्रो आवधिक योजना स्वीकृत गर्ने निर्णय गरेको हो। दोस्रो आवधिक योजनाले प्रदेशको विकासको मार्गचित्र तय गर्ने अपेक्षा गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले प्रदेशको दोस्रो आवधिक योजना स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो।
प्रदेशको दोस्रो आवधिक योजनालाई स्वीकृत गर्ने काम गरेको छ। दोस्रोमा जग्गा एकीकरण सम्बन्धी नियमावली 49 को नियम 4 बमोजिम उच्च स्तरीय निर्देशक समितिको विज्ञ सदस्य मनोनयन गर्ने काम गरेको छ। तेस्रोमा सार्वजनिक बिदा प्रदेश सरकारको तर्फबाट बिदा दिने कुरामा 2082 सालको लुम्बिनी प्रदेशले आफ्नो सार्वजनिक बिदा स्वीकृत गर्ने काम गरेको छ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रस्ताव अनुसार 2082 सालका लागि सार्वजनिक बिदा स्वीकृत गरिएको छ। नेपाल सरकारले वर्षभरि दिने सार्वजनिक बिदाका आन्तरिक प्रदेशका सरकारी कार्यालयहरूमा बढीमा 6 दिन अतिरिक्त सार्वजनिक बिदा दिन सकिने व्यवस्था रहेको छ। जस अन्तर्गत लुम्बिनी प्रदेशले 5 दिन सार्वजनिक बिदा दिने प्रस्ताव स्वीकृत गरेको हो। सामाजिक विकास मन्त्रालयले अघि सारेको दलित अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्राप्त गरेको छ। बैठकले लुम्बिनी प्रदेश मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको छ।